अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल टिभी र म तपाईँसँग छु दिनेश कार्की र मसँग क्यामेरामा हुनुहुन्छ गौतम सागर भाइ। हाम्रो आवाज टिभीले देश तथा प्रदेशमा भएका तमाम गतिविधिहरू, सामाजिक अभियन्ताहरूसँग र समाजमा अग्रणी भूमिका खेल्ने व्यक्तिहरूसँग यसरी नै भलाकुसारी गर्दै तपाईँ सामु हामीहरू सधैँ आउने गर्छौँ र त्यो सँगसँगै विभिन्न शिक्षामूलक कार्यक्रमहरू, गीत सङ्गीतलाई पनि समेट्दै हामीहरू तपाईँहरूसँग आउने गर्छौँ र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र माया गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको यो बसाइमा आज हामीहरू यो कोलोराडो राज्यको बोल्डर सहरमा छौँ र आजको यो बसाइलाई विशेष रूपमा हामीले मनन गरेका छौँ। यस अर्थमा कि आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व नेपालमा रहेर पनि धेरै सामाजिक कार्यमा अग्रणी भूमिका खेल्दै समाजलाई अगाडि बढाउनको निम्ति राजनीति क्षेत्रबाट होस्, सामाजिक क्षेत्रबाट होस्, विभिन्न कोण र विभिन्न तह र तब्कामा रहेर आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने त्यस्ता व्यक्तित्वहरूसँग, त्यस्ता व्यक्तिसँग अहिले हामी बसिरहेका छौँ र उहाँ को जन्म नेपालमा गोकर्ण गाविस तत्कालीन र अहिले नगरपालिकामा भएको हो र उहाँ 2007देखि अमेरिकाको न्युयोर्कमा बसोबास गरिरहनु भएको छ र उहाँले अमेरिकामा बसेर पनि धेरै सङ्घ संस्थामा आबद्ध रहेर नेपाल अमेरिकामा रहेका नेपालीहरूका हक हितको बारेमा र नेपाल अमेरिकामा रहेका नेपालीहरूको उत्थानको निम्ति के कसरी प्रगति उहाँहरूलाई दिलाउन सकिन्छ, कुन अर्थमा उहाँहरूलाई इस्टाब्लिस गराउन सकिन्छ भन्ने कुरामा आफ्नो दत्तचित्त र आफ्नो समय उहाँहरूको निम्ति खर्चेर सामाजिक सेवामा लागि पर्नुभएका र अहिले वर्तमान अवस्थामा एनआरएनएको बोर्ड सदस्य रहनुभएका त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँको नाम मैले भन्नै पर्छ, उहाँको नाम हो संजय थापा र आज हामीसँग उहाँ उपस्थित हुनुभएको छ। कारण अहिलेको यो एनआरएनएको चुनावमा उहाँ एउटा अध्यक्षको दाबीदारी उम्मेदवारको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ र यही सिलसिलामा बोल्डर कोलोराडो राज्यमा उहाँ आउनुभएको अवस्थामा हामीले उहाँलाई भेटेका छौँ र उहाँको यो अभियानको औचित्य र उहाँ किन यहाँ आउनुभएको छ र उहाँको भावी योजनाहरू के छन् यावत सब विषयमा हामीहरू अहिले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ संजय थापाजी।
हस्, धन्यवाद। तपाईँ लगायत यो मिडियालाई र यो मिडिया हेरेर बसिरहनु सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
मैले अघि नै अलिकति पृष्ठभूमिमा मैले थाहा पाएअनुसार नेपालमा रहँदा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा कार्य गर्नुभएको भन्ने मैले बुझेको थिएँ र त्यही अनुसार सानो मैले सामान्य जानकारी दिएँ र यहाँकै मुखबाट नेपालमा रहँदाको अवस्थामा यहाँको सामाजिक संलग्नता कुन अर्थमा र कुन तहसम्म थियो केही भनिदिन मिल्छ?
म नेपालमा रहँदा मैले विद्यार्थी हुँदै एसएलसी पास गरिसकेपछि 2037 सालमा एउटा क्लब जनसेवा युवा समन्वय क्लब भन्नेबाट मैले आफ्नो सामाजिक अभियान सुरु गरेँ। त्यसो हुँदै जाँदा म तपाईँको Lions Club International, Red Cross, Nepal Red Cross लगायतका संस्थाहरूमा पनि मैले त्यहाँ नेतृत्व तहसम्म बसेर नेपालमा काम गरेँ र म नेपालमा उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएर काम गरेँ लगायतका अनि विभिन्न सङ्घ संस्थाहरूमा। र राजनीतिक हिसाबले पनि म एक टर्म 2054देखि 59सम्म काठमाडौँ जिल्ला विकास समितिको 3 नम्बर क्षेत्रबाट निर्वाचित जिल्ला विकास समितिको सदस्य भएर पनि मैले काम गरेँ।
हजुर, त्यस पछाडि यहाँ 2007मा यो अमेरिकामा आउनुभयो होइन?
हजुर।
यहाँलाई म यो पनि सोध्न चाहन्छु कि तपाईँ अमेरिका आइसकेपछि मैले सुनेअनुसार धेरै सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको छ। नेपालमा हुँदा युएमा भए भनेर तपाईँले भनिसक्नु भएको छ र अमेरिकामा आएर पनि तपाईँको सामाजिक संलग्नता उत्तिकै प्रखर रूपमा हामीले पनि पाएका छौँ र आफ्नै मुखबाट यहाँ तपाईँले गर्नुभएका त्यस्ता सामाजिक कार्यहरूको बारेमा केही छोटकरीमा बताइदिनुहोस्।
अमेरिका आउने बित्तिकै न्युयोर्कमा एउटा UNDF, United Nations Democratic Forum भन्ने संस्था थियो। त्यो संस्थामा म तुरुन्तै आबद्ध भएर त्यसको महासचिव भएर मैले एक टर्म काम गरेँ। र 2009मा हामीले अब म नेपालमा रक्तदान पनि गर्थेँ, रक्तदानमा अलि इन्ट्रेस्ट पनि थियो र एउटा अब अहिले अमेरिकामा चर्चित रक्तदाता हुनुहुन्छ अर्जुन मैनाली, उहाँ हामी सल्लाह गरेर यो रक्तदान गर्ने नै एउटा संस्था गठन गरौँ, त्यो संस्थाका माध्यमबाट चाहिँ यो नेपालीहरूलाई समेट्दै रक्तदानमा उत्प्रेरणा जगाउन सकिन्छ होला भन्ने सल्लाह गरेर हामीले ब्लड डोनर्स अफ अमेरिका भन्ने संस्था दर्ता गऱ्यौँ। अर्जुन मैनाली त्यसको संस्थापक अध्यक्ष हो, म संस्थापक सदस्य छु। र अब अहिले अमेरिकामा नेपालीहरू यो रक्तदानमा चाहिँ करिब करिब सबभन्दा अगाडि नै हुनुहुन्छ। नेपाली कम्युनिटी प्रत्येक ठाउँमा, प्रत्येक उसमा, न्युयोर्कमा त प्रत्येक 3-3 महिनामा विभिन्न सङ्घ संस्थाले गरिरहेको हुन्छ, विभिन्न ठाउँमा हुन्छ। आजै पनि मैले यहाँ टेक्ससमा के अरे यहाँ म डेनभरमा आउँदाखेरि मैले देखेँ, यहाँ चाहिँ ब्लड डोनर्स अफ अमेरिकाको डेनभर शाखा र लायन्स क्लबले मिलेर रक्तदान गर्दै रहेछ। म प्लेनबाट झर्ने बित्तिकै मैले त्यो कुरा सुनेपछि मैले सोझै त्यहाँ जाउँ, रक्तदान गरौँ न त, मेरो पनि बेला भएको छ भनेर मैले त्यहाँ रक्तदान गरेँ। म अहिले आज मैले रक्तदान गरेपछि मेरो सङ्ख्या 66 पटक पुगेको छ भनेर। त्यसपछि तपाईँको अब प्रवासी नेपाली मञ्च भन्ने संस्थाको म नेतृत्व नै गरेँ मैले। र त्यसमा हामीले नेपालमा रहेका सानातिना कुराहरू, अब त्यहाँ नेपालमा पर्ने समस्याहरूका कुराहरू र हामीले चाहिँ त्यहाँ नेपालमा एउटा कमलरी, दाङमा एउटा कमलरीहरूको विद्यार्थीहरू पढ्ने, किन कमलरीहरू अलिकति विद्यार्थीहरूलाई अलिकति पढाइ गुणाइमा समस्या भएको हुनाले हामीले एक वर्षको लागि चाहिँ आर्थिक के अरे शैक्षिक सामग्री वितरण पनि हामीले गरिदियौँ। गोर्खामा हामीले एउटा विद्यालय पनि बनाइदियौँ प्रवासी नेपाली मञ्चको तर्फबाट। र मुख्य गरी यो टिपिएसको बेलामा, नेपालमा भूकम्प आएको बेलामा नेपालमा आर्थिक सहयोग गर्ने कुराहरूदेखि लिएर अमेरिकामा रहेका चाहिँ कागजपत्रविहीन नेपालीहरूलाई टिपिएस सुरक्षा चाहिँ सेवा प्रदान गराउनको लागि हामीले अग्रणी भूमिका खेल्यौँ, जसको कारणले 14,000 नेपालीहरूले अमेरिकामा बस्न पाउने, खान पाउने, कानुन बमोजिम काम गर्न पाउने अधिकार प्राप्त गर्नुभएको छ। सामान्य 10, 12, 15 रुपियाँको जागिर खाएर बस्ने साथीहरू पनि कोही कोही आइटीमा लागेर अहिले चाहिँ लाखभन्दा बढी कमाउने पनि हुनुभएको छ अरे भन्ने सुन्दा गर्व पनि लाग्छ। त्यति धेरै कामहरू हामीले गऱ्यौँ र अहिले अब म एनआरएनमा संलग्न छु। एनआरएनमा चाहिँ संलग्न भएर पनि मैले मेरो तिनवटा जिम्मेवारी थियो, एउटा बाइलज कमिटीको सदस्य, एउटा हेल्प डेस्क कमिटीको सहसंयोजक र सरकारी संयोजन समितिको म संयोजक थिएँ। सरकारी संयोजन समितिको संयोजकको हैसियतले नेपालमा गएर नागरिकता सम्बन्धी विषयमा लबिङ गरेर अमेरिकामा नेपालीहरूले नागरिकता पाउने कुरालाई सहज बनाउने प्रक्रिया हामीले सम्पन्न गऱ्यौँ। र हामी अहिले आवश्यकता अनुसार अमेरिकामा नेपालीहरूको घना बस्ती भएका ठाउँहरूमा नेपाल सरकारको सुविधा मोबाइल रूपमा सञ्चालन गर्ने अहिलेलाई र भविष्यमा स्थायी रूपमा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गरिरहेका छौँ। र यदि कोही स्टेटबाट हामीलाई चाहिँ कन्सुलेटको सेवा सुविधा चाहिँ चाहियो भनेर कहीँबाट माग्यो भने हामी मोबाइल सेवा पनि ल्याउन सक्छौँ एक दुई चार दिनको लागि। त्यो कुरा हामीले एम्बेसीसँग सरसल्लाह गरेर निर्णय पनि गरेका छौँ। लगायतका कुराहरू हेल्प डेस्क कमिटी हामीले देशैभरि बनाउने र हेल्प डेस्क कमिटीमा चाहिँ आएका चाहिँ समस्याहरूका बारेमा समस्या पहिचान गरेर तिनलाई त्यो समस्या समाधान गरिदिन हामीले के भूमिका खेल्नुपर्छ त्यसको लागि पनि हामीले चाहिँ धेरै ठाउँमाहरू गरिरहेका छौँ। र बाइलज कमिटीमा बसेर एनआरएन एनसिसी युएसएको बाइलज चुस्त दुरुस्त बनाउने काममा पनि लागि। भन्दा अब सामान्य हिसाबले अहिले व्यक्तिगत रूपमा अन्य मान्छेहरूलाई गर्ने सरसहयोग कुराहरू र कम्युनिटीको डेभलपमेन्टको लागि आवश्यक पर्ने कुराहरू चाहिँ धेरै गरियो भन्ने जस्तो लाग्छ मलाई।
यहाँले अघि कुरो उठाइहाल्नुभयो के अरे तपाईँको के छ भन्दाखेरि अब एनआरएनमा पनि संलग्न छु भनेर। यहाँ धेरै नेपाली महानुभावहरूलाई लाग्न सक्छ, हामीले त्यसको कुरा गरिरहँदाखेरि यो पनि एउटा संस्था हो, यसले हामीलाई के पो गर्छ र प्रत्यक्ष रूपमा योसँग हामी किन संलग्नता राख्ने भन्ने कुराहरू पनि हामी यताकता सुन्ने गर्छौँ। र तपाईँको विचारमा अहिले एनआरएनको आवश्यकता किन?
एनआरएन मात्रै एउटा संस्था हो जो नेपाल सरकारले पूर्ण रूपमा मान्यता दिएको र नेपाल सरकारसँग आवश्यकता अनुसारको लबिङ गर्ने, हाम्रो आफ्नो हक अधिकारको लागि नेपालसँग लिनुपर्ने हक अधिकारको लागि लड्न सक्ने र सबै मान्छेहरू जो कोही नेपाली पनि नेपालबाट विदेशमा आएर बसेको 2 वर्षपछि सदस्यता प्राप्त गर्न सक्ने एउटै मात्र संस्था यो एनआरएन हो। त्यसकारण यसलाई हामी सबैले हाम्रो प्रवासमा रहेका नेपालीहरूको आवश्यकताको लागि, नेपाल सरकारसँग लिन सक्ने हाम्रो अधिकारको लागि र यहाँ प्रवासमा रहेका नेपालीहरूलाई एकजुट गर्नको लागि यो संस्था अपरिहार्य छ।
अर्को कुरा अघि कुरो उठाउनुभयो, दोहोरो नागरिकता सम्बन्धको कुराहरू पनि हामीले लबिङ गरिराखेका छौँ भन्ने कुराहरू उठाउनुभयो। हुन त मान्छे सिमानाले जुनसुकै भूगोल पारिरहे तापनि मन भनेको उसको मातृभूमिप्रति नै हुन्छ, जन्मभूमिप्रति नै हुन्छ। हुनसक्छ विभिन्न कानुनी कठिनाइको निम्ति त्यो व्यक्तिहरूले आफ्नो देशको नागरिकता थाँती राख्दै अर्को देशको नागरिकता पनि लिएको हुनसक्छ। र यो बताइदिनुहोस्, अहिले दोहोरो नागरिकताको प्रक्रिया कहाँ पुगेको छ र भोलिका दिनमा प्रवासमा रहेर अथवा विदेशमा रहेर त्यो देशका नागरिकता लिएका व्यक्तिहरूले भोलि गएर एकपल्टको नेपाली सधैँका नेपाली भन्ने कुराहरू हुन सक्छ सक्दैन, र अहिले त्यो दोहोरो नागरिकताको कुरा कहाँ पुगिरहेछ अलिकति बताइदिनुहोस्।
नेपालको संविधान 2072 ले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने भन्ने निर्णय गरेको छ। संविधानमा व्यवस्था भएको छ। त्यसकारण संविधानमा व्यवस्था भएको चिज यो कसैले हर्न सक्दैन, कहीँ जाँदैन। हामी सबै प्रवासमा रहने मान्छेहरूले, विदेशको नागरिकता लिएका मान्छेहरूले नेपालको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्छौँ। संविधानले व्यवस्था त गर्यो, तर अब वितरण प्रक्रियाहरूमा कहाँ सरल सुलभ हुन्छ, के गर्छन्, कसरी बाँड्ने भन्ने कुरामा ऐनले त्यसलाई व्याख्या गर्नुपर्छ र अहिले ऐन निर्माणको क्रममा छ। हामीले ऐनको ड्राफ्ट आइसकेपछि केही कुराहरू हेर्दा विदेशमा रहने, हामी अमेरिकामा रहनेहरूलाई स्पेसल्ली त्यसमा चाहिँ अलिकति अप्ठ्यारो, हामीले प्राप्त गर्न कठिनाइ हुने शब्दहरू देखेपछि हामी नेपालमा चाहिँ लबिङमा गयौँ र त्यहाँ विदेशी नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता बुझाएको प्रमाण पेश गर्नुपर्नेछ भन्ने चाहिँ एउटा कोलम थियो, जुन कोलमको कारणले गर्दा नेपालीहरूले अमेरिकामा रहने नेपालीले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने सम्भावना अत्यन्तै न्यूनै थियो, सम्भवतः जिरै थियो। कारण के भने हामी अमेरिकामा रहँदाखेरि अमेरिकाको नागरिकता लिँदा हामीले आफ्नो देशको नागरिकता कहीँ बुझाउनु पर्दैन। अब हामीले कहीँ नै बुझाएका छैनौँ भने बुझाएको प्रमाण नेपालमा कहाँ पेस गर्ने, त्यसको सम्भावना हुँदैन थियो। तर हामीले त्यहाँ यो कुरा कन्भिन्स गरिसकेपछि बुझाएको भएमा प्रमाण पेस गर्नुपर्ने भन्ने चाहिँ राखियो। त्यसले गर्दा हामीलाई अहिले यो सहज भएको छ। र नागरिकतामा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नेछ भनेर लेखेको छ। त्यसमा भोलि चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार कति कति प्राप्त गर्ने हो, यसको चाहिँ व्याख्या विश्लेषण कसले गरिदिन्छ, त्यसले गर्दा भोलि हामीलाई चाहिँ सरकारी तहबाट नभए प्राइभेट तहबाट चाहिँ डिस्क्रिमिनेसन हुनसक्छ भन्ने हामीलाई लागेर हामीले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अन्य नागरिक सरह हुनेछ भन्ने राख्न लगाएका छौँ। त्यसो हुँदाखेरि नेपालमा बस्ने नागरिकले जति पाउँछन् त्यस अधिकार हामीले पनि त्यति नै पाउँछौँ, मात्र हामीले राजनीतिक अधिकार प्राप्त गर्दैनौँ। त्यो बाहेकका सबै अधिकार हामीले पूर्ण रूपमा प्राप्त गर्ने व्यवस्था छ। र यसलाई अलिकति सहजीकरण हुनको लागि विदेशी कूटनीतिक कार्यालयहरूबाट पनि यो पाउन सक्ने व्यवस्था होस् भन्ने हाम्रो माग छ। यो छलफलको विषय बनेको छ। नेपालमा अहिले भाषा सम्बन्धी कुरा पनि चलेको छ। कमसेकम विदेशमा नागरिकता लिनेले नेपालको भाषा लेख्न पढ्न जान्ने हुनुपर्छ भन्ने त्यहाँ चाहिँ काहीँ काहीँ आवाज उठेको। त्यसको बारेमा मैले अस्ति पनि नेपालमा सम्पर्क गरेँ, यहाँ नेता रहँदा पनि मैले कुरा गरेँ। अब यो भाषा कसले कति जानेको छ भनेर के गरेर दिने, तपाईँहरूले जाँच लिने हो, कति जाने, बाह्रखरी जानुपर्ने हो कि मेरो नाम फलाना भनेर लेख्न मात्रै पढ्न मात्रै जाने पुग्ने हो कि अथवा चाहिँ सबै कुराहरू चाहिँ भाषा प्रष्ट रूपमा जान्नुपर्ने हो कि, त्यो कति हो त जान्ने तह। त्यसकारण यो शब्द राख्नु बेकार छ, यो शब्द नराखे उत्तम हुन्छ भन्ने मैले भने र नेताहरू अलिकति कन्भिन्स पनि हुनुभएको छ। यो भाषाको कुरा राख्नु पर्दैन। अब यदि राख्ने हो भने अङ्ग्रेजी पनि राख्नुहोस् हामीले भनेका छौँ, किनभने भोलि अमेरिकामै जन्मेर हुर्केर पढेर बसेका मान्छेले नेपाली भाषा नेपालमा उसले बोलिने उसको आफ्नो मातृभाषा नबोल्न पनि सक्छ। हुन त नेपालमा धेरै सामाजिक संस्थाहरूले अहिले नेपाली भाषा शिक्षा पढाउने कक्षाहरू सञ्चालन गर्नुभएको छ। अब तैपनि कतिपय मान्छेले समयका कारणले, परिस्थितिका कारणले, अनुकूलता नभएका कारणले नसिक्न सक्ने परिस्थिति हुनसक्छ। त्यस कारण उहाँहरूले पनि बन्देज हुने स्थिति नहोस् भनेर त्यो कलमलाई नराखेको छ। र अहिले हामीले जे जे कुराहरू राखेका छौँ करिब करिब त्यो कुराहरूमा चाहिँ एक तहमा अन्डरस्ट्यान्डिङ भइसकेको छ। मात्र अहिले वैवाहिक सम्बन्धका कारणले नेपालमा पाउने नागरिकता चाहिँ कसरी पाउने, एक पक्षले चाहिँ बिहा गरेर भोलिपल्टै पाउनुपर्छ भन्ने र एक पक्षले यो हुँदैन सर्टेन वर्ष राख्नुपर्छ भन्ने बिचका कारणले यो दोस्रो पटकको सदनसम्म यो निर्णय हुन सकेन। र यो चाहिँ अहिले चाहिँ राज्य व्यवस्था विभागमा यसको बारेमा छलफल भइरहेको छ र त्यसले छुट्टै कमिटी बनाएर यो भाषा वैवाहिक सम्बन्धको विषयमा अध्ययन गर्ने चाहिँ एउटा टिम बनाएको छ। सम्भवतः अब हामीले पनि आफूले लबिङ गरिरहनुपर्छ, त्यहाँ सम्पर्क सम्बन्ध गरिरहनुपर्छ। यो आउने अधिवेशन, बर्खे अधिवेशनमा यो कुरा निर्णय हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब आजको मूल विषयतिर जाउँ। हजुर अघिल्लो कार्यकालमा एनआरएनको बोर्ड सदस्य हुनुहुन्थ्यो। हजुर। अहिले हजुर आगामी कार्यकालको निम्ति हजुर यहाँको हाम्रो के अरे एनआरएनको चाहिँ अध्यक्षको प्रत्याशी। अब मलाई भनिदिनुहोस्, तपाईँलाई यसरी सम्पूर्ण जनतासँग अपिल गरिरहँदाखेरि, भोट मागिरहँदाखेरि, मलाई अध्यक्षमा जिताऊ भनिराख्दाखेरि तपाईँलाई अमेरिकामा रहेका तमाम नेपालीहरूले भोट किन दिने?
यो एनआरएन एउटा सामाजिक संस्था हो। यो सामाजिक संस्था भए तापनि हामीले नेतृत्व चयनको लागि एउटा प्रजातान्त्रिक अभ्यास अहिले गरिरहेका छौँ। प्रजातान्त्रिक अभ्यास हामीले गरिराख्दाखेरि मलाई के लाग्छ भने नेतृत्व चयन गर्नको लागि उसको हिजोको पृष्ठभूमि, उसले हिजो गरिरहेका सामाजिक गतिविधि र भोलि गर्ने भनेर ल्याइएका कार्यक्रमको आधारमा हामीले छान्ने हो। त्यसो हुँदा मलाई के लाग्छ भने मैले नेपालमा रहँदा पनि करिब 25 वर्ष सामाजिक राजनैतिक गतिविधिमा मैले बिताएको, अमेरिकामा पनि आउने बित्तिकैदेखि सामाजिक काममा संलग्न भएको, म 12 वर्ष अमेरिका बसेको भयो र 12 वर्षमा म 12 वर्ष यो सामाजिक गतिविधिमा छु। न्युयोर्कमा मैले भाग नलिएको, मेरो पार्टिसिपेसन नभएको कार्यक्रम त 5% पनि छैन होला। म 95%, मोर देन 95% चाहिँ कार्यक्रममा म सधैँ समावेश हुन्छु, सधैँ आफ्नो कुराहरू राख्छु, मैले आफूले गर्न सक्ने सबै गतिविधिहरू गर्छु। र न्युयोर्कभन्दा बाहिर पनि अमेरिकाका अलि ठुलो बस्ती भएका, नेपालीहरूको बस्ती भएका सिटीहरूमा म धेरै ठाउँमा गएको छु, त्यहाँका सामाजिक गतिविधिहरूमा इन्भल्भ छु। त्यसकारण मसँग एउटा अनुभव छ, मैले हिजो गरेका कामहरूको योजना छ र त्यसका आधारमा मैले भोलि गर्न सक्ने एउटा कार्यक्रम पनि बनाएको छु। मेरो कार्यक्रम भनेको 3-4 मुख्य कार्यक्रम छन्, उनीहरूलाई मैले पत्रकार सम्मेलनमा मेरो 12 बुँदे कार्यक्रम मैले सार्वजनिक गरेको छु। त्यसमा मेरो सबभन्दा ठुलो कुरो भने नेपाली कम्युनिटीलाई एकजुट बनाउने। यहाँ नेपालमा हाम्रो कम्युनिटी धेरै विभाजित छ, राजनीतिक कारणले विभाजित छ, आर्थिक कारणले विभाजित छ, वैचारिक हिसाबले भयो, तपाईँको जातका हिसाबले विभाजित छ। यी सबै कुराहरू विभाजन गरिरहनु पर्ने जरुरी छैन। एउटा कुरा हामीले के बुझ्न सकेनौँ भने हाम्रो अब यो ठाउँमा हाम्रो कर्तव्य के, हामी के को लागि आएका छौँ भन्ने कुरा हामीले बुझ्न सकेनौँ। यो बुझाउन जरुरी छ। काहीँ एउटा सोसाइटी बन्छ, काहीँ एउटा समाज बन्छ, काहीँ एउटा राजनीतिक पार्टी बन्छ भने त्यो आवश्यकता र मागको आधारमा बन्छ। आफ्नो हामीलाई यो आवश्यकता छ, यो आवश्यकतालाई यसरी परिपूर्ति गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बन्छ। तर यहाँ चाहिँ हामी प्रवासी हौँ, नेपाल छोडेर आएका छौँ। नेपालको जुन भागबाट आयौँ, पूर्वबाट आयौँ, पश्चिमबाट आयौँ, उत्तरबाट आयौँ, दक्षिणबाट आयौँ, जुन जात लिएर आयौँ, जुन धर्म लिएर आयौँ, जुन विचार लिएर आयौँ, हामी चाहिँ जब जुन दिन त्रिभुवन विमानस्थल हामीले छोड्यौँ त्यो दिनदेखि हामी प्रवासी नेपाली हो। हाम्रो जात पनि नेपाली हो, धर्म पनि नेपाली हो, हाम्रो चाहिँ विचार पनि नेपाली हो, हामी सबै नेपाली हो। त्यस कारण हामीले यो कुरालाई बुझेर यो सोसाइटीलाई कसरी एकजुट गराउन सकिन्छ भन्ने कुरामा लाग्नु जरुरी छ। हाम्रो सोसाइटी अहिले यति धेरै चाहिँ तपाईँको विभाजित देख्यो, हेर्नुहोस्, नेपालबाट कोही नेता आउनु हुँदैन कालो झन्डा देखाउने, देशका प्रधानमन्त्री आउँछन् कालो झन्डा देखाउँछन्, नेताहरू आउँछन् हुटिङ गर्छन्, अनि फेरि त्यही नेताहरूसँग हामीले हात जोडेर हाम्रो अधिकारको लागि चाहिँ माग गर्नुपर्ने स्थिति छ। यी सबै कुराहरू बन्द गरेर एकजुट भएर हामी अगाडि लाग्नुपर्ने परिस्थिति छ र त्यो एकजुट बनाउने योजना छ मसँग। अनि हाम्रो संस्था एनआरएनलाई एउटा संस्थागत विकास गर्न जरुरी छ। सदस्यलाई संस्थाले सदस्य खोजेर होइन कि सदस्य संस्था खोजेर ल्याउने दिन चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यसो हुँदा मात्रै यो संस्था टिक्छ भन्ने मलाई लागेको छ। तेस्रो मेरो माग चाहिँ भनेको हामी अमेरिका आयौँ आफ्नो समृद्धिको लागि, आफ्नो विकासका लागि, सन्ततिको भविष्य सुरक्षित गर्नको लागि आयौँ। त्यो सम्बन्धी हामीले आफ्नो समृद्धिका कार्यक्रमहरू ल्याउनुपर्छ। एउटा आर्थिक रूपमा हामीले सबै नेपालीलाई सम्पन्न गराउने योजना ल्याउनुपर्छ। यदि हामी जुन दिन हामी सम्पन्न हुन सक्छौँ, आर्थिक रूपमा हामीसँग चाहिँ हामी सम्पन्न हुन्छौँ, खल्तीमा पैसा हुन्छ, त्यतिखेर हामीले देशमा चन्दा दिने हो कि डोनेसन दिने हो कि दान दिने हो कि अनि हामीले देशका लागि चाहिँ लगानी गर्ने हो, त्यतिखेर मात्रै गर्न सक्छौँ। अहिले हामीसँग पैसा छैन, कल्पना मात्रै गरेर हुँदैन, हामी यथार्थमा आउनुपर्छ र त्यस कारण यो सम्बन्धी हामीले योजना ल्याउनुपर्छ। यी अलावा राज्यसँग दोहोरो नागरिकता, दोहोरो कर प्रणालीका कुराहरू, यहाँ दुर्घटनामा परेर चाहिँ दिगम्बत हुने मान्छे परिवारका लागि चाहिँ सुरक्षाका हिसाबले दुर्घटना बिमाका कुराहरू, त्यो दुर्घटनै नहोस् भनेर अवेरनेस कार्यक्रमहरू गर्ने कुराहरूदेखि लिएर हाम्रो कार्यालय छैन एउटा, त्यो कार्यालयका व्यवस्थापन गर्ने कुराहरूसम्मका मेरा योजनाहरू छन्। अब म ती योजनाहरूका आधारमा साथीहरूले चाहिँ त्यो मेरो चाहिँ योजना हेरेर यो कार्यक्रम ठिक छ, यसले गर्छ भन्ने लागेर मलाई भोट दिनुपर्छ र दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब अर्को कुरा, तपाईँले संलग्न भइराखेको संस्था एनआरएनएको आजसम्मको त्यहाँ रहेका पदाधिकारी भनौँ, त्यहाँ संलग्न व्यक्तिहरू भनौँ, त्यसले गरेका क्रियाकलापहरूप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ या अहिले वर्तमान चलिरहेको कार्य समिति अथवा संस्थाले गर्नुपर्ने सुधारहरू, भोलिका दिनमा गर्नुपर्ने सुधारहरू के के छन्, अलिकति बताइदिनुहोस्।
मैले भने यदि सन्तुष्ट भइआयो भए त यो यसरी हामी नेतृत्वको लागि दावा गरेर आउनै पर्दैन थियो। हामी अहिले यसरी दौडेर यो लागेर पब्लिकलाई चाहिँ कन्भिन्स गरेर यो आवश्यकता हो, यहाँ चाहिँ राम्रो काम हुन सकिरहेको छैन, त्यस कारण राम्रो काम गर्नुपर्छ भन्नु पनि जरुरी नै थिएन। मेरो त उम्मेदवारी भनेकै अहिले के भने नेतृत्वको निरन्तरताको क्रमभङ्ग हो। अहिले एउटा नेतृत्वको निरन्तरता चाहिँ चलिरहेको छ, त्यो चाहिँ के भने हिजो जे गर्यो त्यही गर्ने, त्यसमा कुनै सुधार ल्याउनु नपर्ने, अनि कार्यक्रम पनि छैन, के पनि छैन, सदस्य बनाउन नपर्ने, खालि भोटर बनाउने, चुनावका बेलामा चाहिँ पैसा खर्च गर्ने र भोट सदस्य भोटर बनाउने, भोटरको भोट आफैले हालिदिने, निर्वाचन जित्ने, 2 वर्ष चाहिँ अध्यक्ष हुँ भनेर आफ्नो बायोडाटा बनाउने भन्दा अरू केही काम भएका छैनन्। केही केही कुराहरू सुधार उन्मुख कामहरू भए यसपालि 2 वर्षमा हामीले पनि मेहनत गऱ्यौँ, नेतृत्वले पनि मेहनत गर्यो, तर के भने उहाँहरूको चाहिँ लाइन, उहाँहरूले लिन खोजेको कुराहरू त्यति प्रष्ट छैन, क्लियर छैन। अब सबभन्दा मुख्य कुरो त सदस्य बनाउने कुरादेखि नै उहाँहरूले चाहिँ अलिकति धाँधली सुरु गर्नुहुन्छ र त्यही सदस्यलाई चाहिँ एउटा स्ट्रङ सदस्य होइन कि एकचोटि उहाँको लागि भोट हाल्ने वातावरण बनाउनुहुन्छ, जसले गर्दा संस्थामा रहेको नेतृत्वलाई राम्रो काम गर्दा ताली बजाइदिने, नराम्रो गर्दा खबरदारी गर्ने सङ्ख्या नै भएन। र कुनै पनि संस्थाको सदस्य भनेको मेरुदण्ड हो, बिना सदस्यको एक्टिभिटी, एक्टिभ सदस्य नभइकन त्यो संस्था बाँच्दैन। मैले चाहिँ मुख्य गरी उहाँहरूका यो योजनाले अहिले पनि त्यो हुँदैन, उहाँहरूसँग अहिले पनि खल्तीमा सदस्य छन्, उहाँहरू अहिले पनि चाहिँ के अरे त्यो खल्तीमा भएको सदस्यको सयौँ जनाको आफैले एक्लैले भोट हालेर जित्ने प्रयत्न हुनुहुन्छ। यो कुरालाई चिर्नुपर्छ भन्ने हिसाबले म आएको छु। र यदि यसरी हामीले चिर्न सकेनौँ भने एनआरएनको भविष्य अत्यन्त नाजुक छ। हामीले देखेका छौँ एनआरएन यति चाहिँ चट्टा पूर्जा अर्गनाइजेसन, यति संसारमा चाहिँ 80 देशमा चाहिँ यसको संस्था छ, ग्लोबल कन्भेन्सन हुन्छ नेपालमा त्यत्रो विधि लगानीका कुराहरू, नेपालमा भूकम्प चाहिँ आउँदाखेरिका यो चाहिँ एनआरएनले गरेका सहयोगका कुराहरू यति उल्लेखनीय छन्, तर अमेरिकामा त्यसले कसैलाई छोएकै छैन। पब्लिकलाई अमेरिकाले केही गर्न सकेको छैन। किन भन्दा अमेरिकामा चाहिँ सञ्चालनै यो गलत तरिकाले भएको छ, नेतृत्व खालि हुत्याउने कब्जा गर्ने भन्ने हिसाबले मात्र आएको छ। त्यति गर्न हामीले अहिले यो पटकमा यदि सुधारमा लान सकिएन एनआरएनलाई भनेदेखि एनआरएन चाहिँ 200-400 मान्छेको मात्र हुन सक्ने सम्भावना छ। त्यसकारण फेरि यो गए जाओस् भाँडमा जाओस् यो संस्था भन्न सक्ने स्थिति छैन, किनभने यही संस्था मैले अघि पनि भने यही संस्था मात्रै हो जसले नेपालसँग आफ्नो मागको लागि लबिङ गर्ने र विदेशमा चाहिँ आफ्नो नेपालीहरूलाई एकजुट गराएर नेपालीहरूको समृद्धिमा अगाडि बढ्ने यही संस्था हो। त्यसकारण यसलाई जोगाउन जरुरी छ। त्यसको लागि क्रियाशील सदस्यहरू हामीले बढी बनाउन पर्छ, उहाँहरूबाट यो सम्भावना छैन। त्यसकारण त्यो नेतृत्वको क्रमलाई भङ्ग गरेर हामी नेतृत्वमा आउनुपर्छ भन्ने मैले महसुस गरेर म अहिले चाहिँ नेतृत्वको लागि अगाडि आएको हो।
संस्थामा विभिन्न कुराहरू हुने गर्छन्, विभिन्न कार्यक्रम हुने गर्छन्, सबैको फेरिस्त चुस्त दुरुस्त राख्नुपर्ने पनि हुनसक्छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू आर्थिक पाटो पनि हुने गर्छ। र मैले कता कता सुनेअनुसार अहिलेको वर्तमान कार्य समितिभित्र अलिकति आर्थिक कुराहरू चाहिँ त्यति सबैले थाहा पाउने गरी पारदर्शी रूपमा सञ्चालन भइरहेको छैन भन्ने कता कता आरोपहरू सुन्ने गरिन्छ। हजुर त्यही संस्थामा सम्बन्ध भएको व्यक्तिको नाताले यो आरोपलाई कुन ढङ्गमा खण्डन गर्न सक्नुहुन्छ?
पब्लिकले उठाइरहनु भएको आरोप जायज छ। अब यो सबै कुराहरूको क्लियर गर्ने संस्थाको भनेको साधारण सभा हो। साधारण सभामा सबै कुरा प्रस्तुत गर्ने र सबैजनाले त्यो सुन्ने, ठिक भए ठिक, बेठिक भए बेठिक भनेर त्यहीँ छलफल गर्ने हो। तर हाम्रो साधारण सभा कस्तो हुन्छ भने मैले अघि नै भने भोटर बनाइन्छ, एकचोटि भोट हाल्छन्, साधारण सभामा जानै पर्दैन। तपाईँहरूलाई एउटा म इक्जाम्पल भनौँ, गत वर्ष हाम्रो सान फ्रान्सिस्कोमा साधारण सभा भएको थियो। त्यो साधारण सभामा मैले एउटा एजेन्डा भी लगेको थिएँ फरक मतको हिसाबमा। फरक मतको हिसाबमा त्यो एजेन्डामा भोटिङ हुँदा मेरो पक्षमा 9 जना, मेरो विपक्षमा 14 जना। हाम्रा सदस्य कति थिए, भोटर कति थिए भन्दा 14,500। साधारण सभामा उपस्थित हुने सङ्ख्या कति थियो भन्दा 9 र 16। त्यस कारणले अब त्यहाँ जे आउँछ त्यही 16का हिसाबले ताली बजाएर पास हुन्छ। त्यहाँ आर्थिक कुरा पनि पास भयो, त्यहाँ चुनावका कुरा पनि पास भए, अन्य लगेका सबै कुराहरू पास भए। त्यस कारण ती कुराहरू कहीँ पारदर्शी छैन। अब वेबसाइटमा हालेका कुराहरूका बारेमा प्रश्न गर्ने राइट हुनको लागि सदस्य चाहिन्छ। सदस्यहरूको सङ्ख्या नै कम भइसकेपछि त्यो राइट थिएन। अब नेक्स्ट टाइम चाहिँ यो सदस्यहरूको सङ्ख्या पनि उल्लेखनीय बनाउने, हामी नेतृत्वमा जाने, त्यसलाई छानबिन गर्ने, छानबिन हुँदाखेरिका कमी कमजोरी जहाँ निस्किन्छ त्यसलाई चाहिँ जति ठुलो अपराध चाहिँ छानबिन गर्दा जति ठुलो अपराध फेला पर्छ त्यति ठुलो सजाय दिने गरी हामी लाग्नुपर्छ र यो संस्था बचाउनुपर्छ।
यहाँले यो सम्पूर्ण कुराहरू राखिरहँदाखेरि यो आजको यो महत्त्वपूर्ण यहाँको समयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको आँटेको कुराहरू पनि सम्पूर्ण कुरा होस्, सबैजनाले साथ दिउन्, यहाँलाई शुभकामना व्यक्त गर्दै अन्तिममा मतदाताहरूप्रति तपाईँको कुनै त्यस्तो आफ्नो अपिल केही छ कि?
म मतदाताहरू सामु के अनुरोध गर्न चाहन्छु भने मेरो व्यक्तिगत केही स्वार्थ छैन एनआरएनमा आउनुमा। मैले जीवनका धेरै समय सामाजिक काममा बिताएँ। म आफ्नो लागि, आफ्नो परिवारका लागि, आफ्ना बालबच्चाको लागि पढाउनु पर्ने, आर्थिक आय आर्जन गर्नुपर्ने, मैले उनका लागि समय दिनुपर्ने अवस्थामा पनि म सामाजिक काममा लागेँ। अब अहिले मेरो बालबच्चाहरू सक्षम भइसके। म आफू पनि 40 घन्टा काम गर्छु, मसँग हप्तामा 2 दिन फुर्सद छ, 8 घन्टाभन्दा बढी मेरो समय फुर्सद पनि छ र बाँकी समय अब अरू केही गर्ने इच्छा छैन। त्यही मेरो 40 घन्टाको कामले मलाई बाँच्नलाई पुग्छ र बाँकी समय यसो सामाजिक काम गरौँ, समाजमा बिग्रिएका नासिएका भत्केका कुराहरूलाई करेक्सन गरौँ र एउटा एकजुट बनाएर अमेरिकी समाज निर्माण गरौँ भन्ने अभियानका साथ म लागेको छु। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो हिजोको पृष्ठभूमि, मेरो हिजो मैले गरेका काम र अहिले भोलि मैले गर्ने भनेका कामका योजनाका आधारमा तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। तपाईँहरूको अमूल्य मत पाएर म एनआरएनएनसिसी युएसएको अध्यक्षमा विजयी भएँ भने तपाईँहरूले यस्तो मान्छेलाई जिताइएछ है तेरिका हाम्रो मतै खेर गएछ भन्ने दिन आउँदैन भन्ने कुराको म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूलाई केही न केही नौलो म परिवर्तन गरेर देखाउँछु, यो मेरो प्रतिबद्धता हो। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। मे महिनाको 18 र 19 गते निर्वाचन छ। कतिपय मान्छेहरूका मत अरू कसैको पोल्टामा छ, तपाईँका मत अरू कसैका पोल्टामा छ भने पनि माग्नुहोस्, मेरो चाहिँ मत म आफै हाल्छु ल्याऊ भन्नुहोस्। एकजना मान्छेले एकजना मान्छेलाई मात्रै मत हाल्नु पाउने हाम्रो मताधिकारको अधिकार हो। यहाँ धेरै मान्छेले एकजना मान्छेले धेरै मान्छेका मत हालिदिन्छन्, यो गलत प्रक्रियालाई नियन्त्रण गर्नुपर्छ। तपाईँसँग अब त्यो माग्ने स्थिति छ भने तपाईँले मागेर आफूले राइट मान्छेलाई छान्नुहोस्, जो जित्छन् त्यो सही मान्छेले दिएका मतका आधारमा जितुन् भन्ने कुरा अनुरोध गर्दै तपाईँहरू सबैले मलाई यो कार्यक्रममा आमन्त्रण गर्ने, यति इन्टरभ्यूको लागि समय खर्च गरिदिने र मेरो यो भनाइ, मेरा कार्यक्रमहरू पब्लिक सामु पुर्याइदिनेमा तपाईँहरूले जुन मलाई सहयोग गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पब्लिकलाई पनि जसले मेरो यो कार्यक्रम हेरिरहन मेरो विचार सुनिरहनु भएको छ, तपाईँहरूको यो अमूल्य समयको लागि म हार्दिक धन्यवाद दिँदै मे 18 र 19 गते हुने निर्वाचनमा मलाई तपाईँहरूले आफ्नो अमूल्य मत दिई विजय गराइदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद संजय थापाज्यू। हुन त समाज बदल्न हुलको आवश्यकता पर्दैन, विचार शून्य हुलको भन्दा विचारसहित एउटा व्यक्तिले समाज बदल्न सक्छ। त्यो विचारसहितको व्यक्ति तपाईँ भोलि हुनुहोस्, हाम्रो शुभकामना। र यो अमेरिकामा बसेका तमाम नेपाली जातिहरूको उत्थानको निम्ति, हक र अधिकारको निम्ति तपाईँको विचार, तपाईँको भावना, तपाईँको उत्साह जाँगर काम लागोस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई। र मैले सोध्न बिर्सेका र तपाईँले भन्नै पर्ने केही कुरा छन्?
मैले यो निर्वाचन अलि स्वच्छ सफा होस् भन्ने हिसाबले निर्वाचन आयोगसँग केही मैले माग राखेको छु। हुन त मेरो यो मागमा मेरा सहयोद्धाहरू, उम्मेदवारहरू मसँग प्रतिस्पर्धामा आउनुभएकाहरू उहाँहरूको चाहिँ सहमति छैन, किनभने उहाँहरू नै आफै त्यो विकृति लिएर आउनुभएको छ। अब आफै चाहिँ यो गार्बेजमा लडीबडी गरेर भित्र आएर चाहिँ कोठाभित्र छिरेर म कोठा सुगन्धित बनाउँछु भन्ने उहाँहरूको चाहिँ गलत कुराहरू उहाँहरूले प्रचार गरेर हिँड्नुभएको छ। त्यस कारणले म चाहिँ के चाहन्छु भने निर्वाचन स्वच्छ होस्, जसले जिते पनि मैले चाहिँ राइट म्यानहरूको भोट पाएर जितोस् भन्ने कुराहरू चाहिँ उसलाई पनि फिलिङ होस्। त्यस कारणले उसले त्यो फिलिङका साथ भोलि काम गर्ने वातावरण बनोस् भन्ने हिसाबले मैले निर्वाचन आयोगलाई आफ्नो विभिन्न मागहरू राखेको छु। त्यो मागका आधारमा त्यो मागलाई प्रचार प्रसार गराइदिने काममा मिडिया साथीहरूले पनि अलिकति मलजल गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। मैले one device one vote, verification code in same number, अनि यो निर्वाचन आयोगले एडमिन लिन नपाउने, कुनै सफ्टवेयर कम्पनी हायर गर्ने सबै उसैले चुनाव गराइदिने र चाहिँ अध्यक्षका उम्मेदवारहरूको एउटा प्रतिनिधि पारदर्शिता यदि निर्वाचन आयोगले देखाउने हो भने उहाँहरूले जे जे गतिविधि गर्दै हुनुहुन्छ त्यसको जानकारी दिनको लागि अध्यक्षका उम्मेदवारहरूको एकजना प्रतिनिधि लिने र हाम्रो के चलन छ भने भोट चाहिँ भोलिपछि निर्णय हुँदाखेरि इमेलबाट पठाइदिने चलन छ। त्यो कम्पनीले चाहिँ इमेल गरेर निर्वाचन आयोगलाई पठाउँछ। इमेलमा 50 भोट आउँदा 26 भोट आयो भने त्यसलाई 62 बनाएर लेख्न पनि मिल्छ। तर मेरो माग चाहिँ कम्प्युटरको कुनै सिस्टमबाट प्रिन्ट गर्ने र त्यही प्रिन्टको आधारमा चाहिँ कम्प्युटरमा त 1 2 3 गरेर जोडिँदै जान्छ, त्यहाँ कहीँ त्यसलाई चेन्ज गर्न मिल्दैन, बिगार्न मिल्दैन, त्यही प्रिन्टका आधारमा चाहिँ निर्णय गरोस् भन्ने चाहिँ मैले चाहेको छु। र त्यो मागको लागि मुख्य गरी पब्लिक उम्मेदवारले चाहँदैनन्, मैले तपाईँहरूलाई भने, किनभने उहाँहरू चाहिँ त्यसमा सहमत हुनुहुन्न, त्यो सहमत हुँदा उहाँहरूले जित्नुहुन्न। त्यस कारण यो मागका लागि पब्लिकलाई अवार्ड गराउने काम सञ्चारकर्मीले गरिदिनु हुनको लागि म सञ्चारकर्मी सबै साथीहरूलाई म यही आजको कार्यक्रममा विनम्र अनुरोध गर्न चाहन्छु।
पक्कै पनि यस्तो कुराहरूमा सञ्चार माध्यमको अहम भूमिका हुने गर्छ र हजुरलाई हजुरको यो यात्रा सफल होस्। धेरै धेरै धन्यवाद। र तपाईँको यो अमूल्य समय हुँदा हामीलाई दिनुभयो, व्यस्तता हुँदा हुँदै पनि त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि मुरी मुरी शुभेच्छासहित यहाँसँग अहिले बिदा माग्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो एनआरएनए अमेरिकाका अध्यक्षका उम्मेद्वार श्री संजय थापाज्यू र उहाँका विचारहरूलाई हामीले यो छोटो समयमा पनि तपाईँ समक्ष ल्याउने प्रयत्न गरिराखेका छौँ र अहिले भर्खरै उहाँसँगको वार्तालाप सकिएको छ र उहाँको यो वार्तालाप, हामीसँगको वार्तालाप यहाँहरूले हेरेर यसप्रति प्रतिक्रिया, यहाँका कमेन्टहरू, सुझावहरू के कस्ता छन् हामीलाई सम्प्रेषण गर्नु नै हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल र यो युट्युब च्यानललाई यसरी नै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूको माया बिना हामी अगाडि बढ्न असम्भव छ र यहाँहरूका राम्रो लागेको राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लागेको नराम्रो कमेन्ट गरिदिनु होला, सुधार्ने मौका पनि दिनु होला भन्दै आजको यस बसाइबाट म दिनेश कार्की र मेरा सहयोगी मित्र गौतम सागर राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा माग्छु। हवस् त, धन्यवाद।